काठमाडौँमा सुरु भएको नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सम्पत्ति पहिचान गर्नका लागि मुलुकको राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नुपर्ने बताउनु भएको छ। उहाँले मुलुकको विभिन्न क्षेत्रमा लेखा परीक्षण गरेर राष्ट्रको सम्पत्ति यकिन गर्न सक्नुपर्ने बताउनुभयो। मुलुकभित्रका हिमालहरू, तराई, पहाड, नदीहरू, झरनाहरू, श्रमिक र युवा बहुल श्रमिकको मूल्य पहिचान गरेर लेखा परीक्षण गर्नुपर्ने बेला आएको मन्त्री शर्माले बताउनुभयो।
हामी राष्ट्रिय सम्पत्तिको आज कति हो हाम्रो राष्ट्रको सम्पत्ति, अडिटरहरूले अडिट गर्नुपर्ने बेला भयो। विभिन्न क्षेत्रका सम्पत्तिहरूको हामीले अडिट गरेर आज राष्ट्रको सम्पत्ति यति हो भनेर भन्न सक्नुपर्छ। हाम्रा हिमालहरूको कति हो मूल्य, हाम्रा तराईहरूको मूल्य कति हो, हाम्रा पहाडहरूको मूल्य कति हो, हाम्रा नदीहरूका मूल्य कति हो, हाम्रा झरनाहरूको मूल्य कति हो र हाम्रा श्रमिकहरूको, युवा बहुल श्रमिकहरूको मूल्य कति हो, त्यसको मूल्य पहिचान गरेर त्यसको अडिट गर्नुपर्ने बेला भएको छ। यहाँहरूलाई मैले त्यो आग्रह गर्न चाहन्छु। त्यसो नगरिकन यो राष्ट्र निर्माणलाई नयाँ दिशा दिन सकिँदैन।
अर्थमन्त्री शर्माले मुलुकमा विद्यमान गरिबी अन्त्य नहुनुको कारण खोजी गर्न पनि लेखा परीक्षण गर्नुपर्ने बेला भएको बताउनुभयो। उहाँले विगतमा लेखा परीक्षण गर्दा प्लस राख्ने ठाउँमा शून्य राखिएकाले गरिबी अन्त्य नभएको बताउनुभयो।
आज हाम्रो देशमा गरिबीको अवस्था किन छ, बहुआयामिक गरिबी किन छ, यसको अडिट गर्नुपर्ने बेला भएको छ। त्यसको त्रुटि पत्ता लगाउनु पर्यो। कहाँनिर प्लसमा माइनस भयो, कहाँनिर बिन्दु राख्ने क्रममा जिरो राखियो, कहाँ समस्या आयो। आज गरिबीको अडिट हामीले सही ढङ्गले गरेनौँ भने हामी गरिबी अन्त्य गर्न सक्दैनौँ। आज हाम्रो व्यापार घाटाको कुरा हामीले गरिरहेका छौँ, आज बिओपी लसको कुरा गरिरहेका छौँ, माइनसमा गएको कुरा गरिरहेका छौँ, त्यसको अडिट गर्नुपर्ने बेला भएको छ। कहाँनिर मिस्टेक भयो, कहाँनिर इमान्दारितामा लुज भयो वा भुलचुकमा भयो, कहाँनिर भएको छ, त्यो कुराको अडिट गर्नुपर्ने बेला यहाँ भएको छ।
मुलुकमा पछिल्लो समय आर्थिक सुशासन हुन नसक्नुमा राष्ट्र सेवकदेखि राजनीतिक व्यक्तित्व र व्यवसायीहरू समेत दोषी रहेको महालेखा परीक्षक टङ्कमणि शर्माको टिप्पणी छ। उहाँले सरकारले गरेका कामको विषय वा गल्ती कमजोरी थाहा पाए पनि कार्यान्वयन गर्न नसकिएको बताउनुभयो।
समाचार पत्रहरू पढौँ, स्वतन्त्र विश्लेषकका विचारहरू पढौँ, धारणाहरू लिउँ, सरकारको कामकाजलाई अनुलोमन विश्लेषण गर्ने सबैको पनि हेरौँ। त्यस्तै हामी सबैले स्वीकार गरेको विषय छ, समस्या हामीले सहमत भएको छौँ, उत्तर पनि हामीसँग छ, तर हामीले कार्यान्वयन गरिरहेका छैनौँ। हामी आफै भनिरहेका छौँ मुलुकमा आर्थिक अनुशासन भएन, सुशासन प्रत्याभूति हुन सकेन, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, सबै क्षेत्रमा विकृति र विसङ्गति झाँगियो भनेर हामी भनेका छौँ।
त्यस्तै महालेखा परीक्षक शर्माले लेखा परीक्षकहरूले लेखा परीक्षण गर्दा राम्रो कुराको सङ्कलन गर्ने नगरेको बताउनुभयो। उहाँले सबै मिलेको कुरा लेखा परीक्षणमा लेख्नु नपर्ने बताउनुभयो।
राम्रो कुरा चाहिँ त उहीँ छोडिहाल्यो, राम्रो कुरा कलेक्सन गर्दैनौँ कि हामीहरूले। धेरै प्रबुद्धहरूले पनि मलाई सोध्नुहुन्छ कहिले कहिले, तपाईँको रिपोर्ट पढ्यो भने जम्मै नेगेटिभ मात्रै छ, जम्मै नमिलेको कुरा मात्रै लेख्नु भएको छ, यो छ, ऊ छ, ऊ छ। अनि मैले भनेको छु, मिलेको कुरा किन लेख्ने? मिल्या त मिलिहाल्यो नि, मिल्याएको कुरा मिलिहाल्यो, नमिल्याएको चाहिँ त्यसमा लेख्ने हो। डाक्टर कहाँ जाँच्न जानुभयो भने रोग नलागेको कुरा लेख्छ र उसले, लागेको जति मात्रै लेख्छ नि, यो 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 लागेको छ भनेर लेख्छ, रोग नलागेको कुरा त लेख्दैन।
लेखा परीक्षक शर्माले लेखा परीक्षण भनेको परीक्षण गर्दा नमिलेको कुरा मात्रै लेख्ने भएको बताउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।